हामी मानव शरीरको बारेमा पढ्न गइरहेका छौँ। सो सब what is the smallest unit of human body भनेर सोध्यो भने हजुरहरूले के आन्सर दिनुहुन्छ त? ल साथीहरू, अब मेरो क्लासको चाहिँ अब राम्रो भनौँ कि नराम्रो भनौँ, क्वेसन चाहिँ एकदम धेरै सोध्छु मैले है। So what is the smallest unit of human body भनेर सोध्यो भने हामीले के आन्सर दिने त? मानव शरीरको सबैभन्दा सानो एकाइ कुन हो? अफकोर्स सेल है। सेल भनेको तपाईँ हाम्रो शरीरको सबैभन्दा सानो एकाइ हो। It is the smallest unit, it is the smallest unit of human body. ल एकचोटि यसो मेसेजमा मेरो आवाज क्लियर छ कि छैन सबैले लेखिदिनु होला, किनकि खासै हजुरहरूको रेस्पोन्स आइरहेको छैन है। माइक चाहिँ बन्द गरिदिनुहोस्। हामीले कुरा चाहिँ मैले बोल्ने, हजुरहरूले च्याटमा लेख्ने, सँगै बोल्यौँ भने त सबै क्लास हुन्छ। ठिक छ, मेरो आवाज क्लियर छ कि छैन? I hope सुनिराख्नु भएको छ, आवाज पनि क्लियर छ जस्तो मलाई लागिरहेछ है। सो हामी ह्युमन सेलको बारेमा कुरा, साउन्ड क्लियर छ? ल गुड, ल ठिक छ। त्यसो भए आन्सर दिँदा पनि बोल्नु पर्यो है त, मिले पनि नमिले पनि फरक पर्दैन, ट्राई चाहिँ गर्नुपर्छ। सो ह्युमन सेल भनेको मानव शरीरको सबैभन्दा सानो एकाइ हो। अब हजुरहरूलाई म एउटा क्वेसन सोध्छु, हु डिस्कभर्ड सेल? सेल कसले पत्ता लगाएका थिए त? यो संसारमा जति पनि, माइक बन्द गरिदिनुहोस्, माइक बन्द गर, सबैजनाले माइक चाहिँ बन्द राखिदिनु है। ल माइक बन्द गरिदिनुहोस्, ठिक छ। ल यो संसारमा जति पनि कुरा हामीले देखिरहेछौँ यो कुनै न कुनै वैज्ञानिकले पत्ता लगाएका हुन्। सो हाम्रो सेल पत्ता लगाउने व्यक्ति चाहिँ को थिए त? Who discovered sale? एकदमै कमनली सोधिने प्रश्न है। भेरी भेरी गुड, निक्कीले एकदम करेक्टली आन्सर गर्नुभएको छ। रोबर्ट हुक है, वैज्ञानिक रोबर्ट हुकले 1665मा सेल पत्ता लगाएका थिए। सो हामीले यसलाई Robert Hooke discovered cell in 1665 AD भनेर लेख्ने भयो है। ल ठिक छ। त्यसै गरी साथीहरूको लागि अर्को प्रश्नको पालो रहेको छ। सेलको अध्ययनलाई के भन्छ हामीले? Study of cell is known as, सेलको अध्ययनलाई हामीले के भन्छौँ? What is the study of cell known as? Very good, cytology है त। सेलको अध्ययनलाई हामीले साइटोलोजी भनेर भन्छौँ। Study of cell is known as cytology. त्यसै गरी अब यहाँनिर एउटा क्वेसन सोध्न चाहे हजुरहरूलाई, टिस्यु भन्नाले के बुझ्नुहुन्छ त? What is tissue? ल भन्नुहोस्, टिस्यु भनेको के हो? What is tissue? सेलको बारेमा हामीले कुरा गर्यौँ है। सो सेल भनेको तपाईँ हाम्रो ह्युमन बडीको सबैभन्दा स्मलेस्ट युनिट हो भनेर हामीले डिस्कस गर्यौँ है। अब मैले हजुरहरूलाई टिस्युको बारेमा सोध्न चाहे। टिस्यु भन्नाले के बुझ्नुहुन्छ त? टिस्यु भनेको के हो त? Group of cells. Very good, Sahadat हुसेनले correctly answer गर्नुभएको छ। ग्रुप अफ सेल, सेलहरूको समूहलाई हामीले टिस्यु भन्छौँ। अब साथीहरू, what is the study of tissue known as? त्यसो भए टिस्युको अध्ययनलाई के भन्छ? स्टडी अफ टिस्युलाई हामीले के भन्छौँ? ल भनिदिनुहोस्। भेरी भेरी गुड, टिस्युको अध्ययनलाई हिस्टोलोजी भन्छ है त। Study of tissue is known as histology. सेलको अध्ययनलाई साइटोलोजी भन्छ भने टिस्युको अध्ययनलाई हामीले हिस्टोलोजी भनेर भन्छौँ। Which is the longest cell in human body? मानव शरीरमा भएको सबैभन्दा लामो सेल कुन हो?
लङ्गेस्ट, लामो है त, longest cell in human body. तपाईँ हाम्रो शरीरमा भएको सबैभन्दा लामो सेल कुन हो? भेरी भेरी गुड, न्युरोन है, न्युरोन, नसा, न्युरोन is the longest, सबैभन्दा लामो सेल। त्यसै गरी यही क्वेसनलाई अलिकति चेन्ज गरेर what is the largest cell, सबैभन्दा ठुलो सेल कुन हो भनेर सोध्यो भने त्यो बेला चाहिँ हामीले के आन्सर गर्छौँ त? लङ्गेस्ट भन्दा त न्युरोन है, लार्जेस्ट भन्यो भने भेरी गुड। यदि लार्जेस्ट भनेर सोधिन्छ भने हाम्रो आन्सर ओभम हुन जान्छ। त्यसै गरी साथीहरू, लङ सोध्यो, लार्ज सोध्यो, अब स्मलेस्ट पनि सोध्छ। स्मलेस्ट सेल, सबैभन्दा सानो सेल कुन हो भनेर यदि हामीलाई प्रश्न सोध्यो भने त्यो बेला हामीले के जवाब दिने? What is the smallest cell? अब हामी यहाँ मानव शरीरमा भएका सेलहरूको कुरा गर्दैछौँ। मानव शरीरमा भएका सेलहरू मध्ये सबभन्दा सानो सेल कुन होला? ल यसो सोच्नुहोस् न। अब यहाँ रमाइलो कुरा, रोचक कुरा के छ भन्दाखेरि सबैभन्दा ठुलो सेल ओभम भनेर पढ्यौँ, यसको ठ्याक्कै अपोजिट सबैभन्दा सानो सेल चाहिँ स्पर्मेटोजोआ अथवा स्पर्म है, स्पर्मेटोजोआ अथवा स्पर्म। माइकोप्लाज्मा भन्नुभएको छ, ओभरअल माइकोप्लाज्मा, तर ह्युमन बडी, हामी यहाँ एनाटोमीभित्र मानव शरीरको कुरा गर्दैछौँ। सो मानव शरीरमा है सबभन्दा लामो भनेको न्युरोन, सबभन्दा ठुलो भनेको ओभम र त्यसै गरी सबभन्दा सानो भनेको स्पर्मेटोजोआ। माइकोप्लाज्मा भनेको हाम्रो बडीभित्र भएको सेल होइन। र त्यसो भए माइकोप्लाज्मा के हो भनिदिनुहोस् त। एकदमै प्रिमिटिभ फर्म अफ ब्याक्टेरिया है त, ब्याक्टेरियाको पनि एकदम पुरानो स्वरूप हो। संसारमा सबभन्दा सानो सेल माइकोप्लाज्मा हो, बिनिसाले भने जस्तो। तर यहाँनिर हामीले ह्युमन बडीको सेलहरू कुरा गर्दैछौँ, सो हाम्रो आन्सर चाहिँ स्पर्म भयो है त। मान्छेको शरीरमा भएको सबभन्दा सानो सेल भनेको स्पर्मेटोजोआ अथवा स्पर्म हुन्छ। अब यो कुरा गरिसकेपछि साथीहरू एउटा एमसिक्यू सोध्छु। Which of the following is false? तल दिएको मध्ये कुन चाहिँ गलत हो है? Option A, RBC is biconcave in shape. Option B, RBC carries oxygen. Option C, hemoglobin pigment is present in RBC. Option D, RBC has nucleus. ल, तल दिएको मध्ये कुन कुरा गलत हो? आरबिसी को आकार बाइकन्केभ हुन्छ, आरबिसी ले अक्सिजनलाई क्यारी गर्छ, आरबिसी को पिगमेन्ट हेमोग्लोबिन हो, अथवा आरबिसी मा न्युक्लियस हुन्छ। तल दिएको मध्ये गलत चाहिँ के छ त? ल यसो भनिदिनुस्। Which of the following is false? Very good. अब यो क्वेसन आन्सर गर्नलाई हामीलाई सबभन्दा पहिलो कुरा के थाहा हुनु पर्यो भन्दाखेरि मानव शरीरमा न्युक्लियस नभएको सेल आरबिसी हो है। RBC is anucleated cell in human body. So यो आरबिसीमा न्युक्लियस हुन्छ भन्ने जुन स्टेटमेन्ट छ यो सोह्रै आना गलत हो है। RBC is anucleated cell. बाँकी अब सेपको कुरा गरौँ, बाइकन्केभ, दुवैतिरबाट कन्केभ डिस्क जस्तो देखिन्छ। यसमा हिमोग्लोबिन भन्ने पिगमेन्ट हुन्छ जसले अक्सिजन बोकेर लग्ने काम गर्छ। अप्सन एबिसी राइट छ, तर आरबिसीमा कहिले पनि न्युक्लियस हुँदैन। मान्छेको आरबिसीको विशेषता भनेको यसमा न्युक्लियस हुँदैन है त।
यति कुरा थाहा भयो भने हामीले आन्सर गर्छौँ। अब यस्तो हुन्छ, एमसिक्यूमा या त सबै अप्सन आउनु पर्यो या त कुन हो त्यो रुल आउट गर्नु छ। जस्तो यसमा हामीलाई आरबिसीमा न्युक्लियस हुँदैन भनेर मात्रै थाहा भयो भने पनि हामीले मिलाउँछौँ है। सो एमसिक्यू हामीले यसरी आफ्नो नलेज अनुसार चाहिँ अप्रोच गर्नुपर्छ। ल, अब ह्युमन बडी कसरी बन्छ, म अलिकति त्यो विषयमा कुरा गर्न चाहन्छु। अघि भर्खर पनि हामीले कुरा गर्यौँ, सेलहरू मिलेर के बनाउँछन्? सेलहरू मिलेर के बनाउँछ रे साथीहरू मानव शरीरमा? टिस्यु है त, भेरी गुड। त्यसै गरी टिस्युहरू मिलेर के बनाउँछ? सेलहरू मिलेर टिस्यु बनाउँछ। त्यसै गरी टिस्युहरू मिलेर के बनाउँछ त? टिस्युहरू मिलेर अर्गन बनाउँछ, भेरी गुड। अर्गनहरू मिलेर के बनाउँछ? अर्गनहरू मिलेर के बनाउँछ? Very good. अर्गनहरू मिलेर हाम्रो शरीरमा सिस्टम बनाउँछ है, अर्गनहरू मिलेर सिस्टम बनाउँछ। त्यसै गरी सिस्टमहरू मिलेर के के बनाउँछ? सिस्टमहरू मिलेर चाहिँ के बनाउँछ त? हाम्रो पुरा शरीर बडी बनाउँछ, ठिक छ, बडी बनाउँछ है त। सो तपाईँ हाम्रो शरीरमा सेलहरू छ, सेल भनेको हाम्रो शरीरको सबभन्दा सानो एकाइ हो। सेलहरू मिलेर टिस्यु, टिस्युहरू मिलेर अर्गन, अर्गनहरू मिलेर सिस्टम, सिस्टमहरू मिलेर बडी, ह्युमन बडी पुरै बन्छ। ल ठिक छ, यो कुरा पनि हामीले डिस्कस गर्यौँ। सो अलिकति अब हामी सेलको पार्टहरूको बारेमा कुरा गरौँ है त। ह्युमन सेलका पार्ट्सहरूको बारेमा कुरा गरौँ। ल अब यो सेल एउटा सपोज मैले यो डायग्राम ड्र गरेँ, सेलको आउटर कभरिङलाई हामीले के भन्छौँ साथीहरू? सेलको आउटर कभरिङलाई हामीले के भन्छौँ? सेलको जुन यो बाहिरको कभरिङ छ जहाँनिर मैले एरो बनाएकी छु, यो कभरिङलाई के भन्छ त? सेल मेम्ब्रेन है त। सेल वाल प्लान्ट सेलमा, मान्छेको सेल भनेको एनिमल सेल जस्तै हुन्छ। सो एनिमल सेलमा अथवा ह्युमन सेलमा चाहिँ सेल मेम्ब्रेन हुन्छ। सो सेल मेम्ब्रेनको काम के रहेछ? भर्खरै हामीले डिस्कस गरिसक्यौँ, ल भनिदिनुहोस् सेल मेम्ब्रेनको काम के रहेछ? It is outermost covering of cell. सेलको बाहिरी कभरिङको नाम सेल मेम्ब्रेन हो है। अब सेल मेम्ब्रेनबाट भित्र गयौँ भने हामी लिक्विड मटेरियल देख्छौँ। त्यो लिक्विड मटेरियलमा विभिन्न अर्गनेलहरू बसेको हुन्छ। यो लिक्विड मटेरियलको नाम के हो त? मेम्ब्रेनबाट भित्र छिर्ने बित्तिकै हामीले लिक्विड मटेरियल भेट्छौँ जहाँ विभिन्न अर्गनेलहरू बसेको हुन्छ। यो लिक्विड मटेरियललाई के भन्छ त? साइटोप्लाज्म भन्छ है त। सेलभित्र भएको फ्लुइड जहाँ विभिन्न अर्गनेलहरू बसेको हुन्छ, यो फ्लुइडलाई हामीले साइटोप्लाज्म भनेर भन्छौँ। Fluid inside cell membrane that has cell organelles. सेलका जसरी हाम्रो बडीमा अर्गन छ त्यसै गरी सेलभित्र भएको पार्टलाई सेल अर्गनेल भन्छ है त। That has cell organelle. So अहिलेसम्म हामीले के कुरा गर्यौँ यस्तो हेरौँ है।
सेलको बाहिरको कभरिङको नाम सेल मेम्ब्रेन हो। यो सेल मेम्ब्रेनको भित्र जानुभयो भने लिक्विड मटेरियल भेट्नुहुन्छ। यो लिक्विड मटेरियललाई हामीले साइटोप्लाजम भनेर भन्छौँ। अब यो लिक्विड मटेरियलभित्र सेलका विभिन्न अङ्गहरू, सेलका अङ्गहरू बसेका हुन्छन्। अब ती अङ्गहरूको बारेमा अलिकति केही इम्पोर्टेन्ट कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। जस्तै हजुरहरूलाई इक्जाममा सोध्छ, which cell organelle is known as protein factory? सेलभित्र भएको कुन अर्गेनेललाई हामीले प्रोटिनको फ्याक्ट्री भनेर चिन्छौँ? ल भनिदिनुहोस्, which cell organelle is known as protein factory of the cell? Very very good, ribosome. हामीले सेलभित्र भएको राइबोसोमलाई प्रोटिन फ्याक्ट्री अफ सेल भनेर चिन्छौँ। सेलभित्रको प्रोटिनको फ्याक्ट्री, किनकि
भोलि पढ्न पर्ने।
राइबोसोमभित्र प्रोटिन बन्छ। ल, यसो माइक चाहिँ बन्द राखिदिनु है त, किनकि राइबोसोमभित्र के हुन्छ त? प्रोटिन बनिरहेको हुन्छ। सो यो कारणले गर्दा हामीले राइबोसोमलाई सेलको प्रोटिन फ्याक्ट्री भनेर भन्छौँ है त। त्यसै गरी सेलको पावर हाउस भनेर हामीले कुन अर्गनेललाई चिन्छौँ? सेलको पावर हाउस भनेर हामीले कुन अर्गनेललाई चिन्छौँ? Which organelle is known as powerhouse of cell? ल भन्नुहोस् त। हजुरको आवाज अड्की अड्की आएको छ, सुन्नेको छैन। भेरी गुड, माइटोकन्ड्रिया है। माइटोकन्ड्रिया भित्र एटिपी प्रड्युस हुन्छ र यो एटिपी हामीलाई विभिन्न कामको लागि है, सेलभित्र विभिन्न फङ्सनको लागि काम लाग्ने भएर यसलाई पावर हाउस अफ सेल भनेर चिन्छौँ। ठिक छ। माइटोकन्ड्रियामा एटिपी बन्छ जुन हामीलाई विभिन्न प्रयोजनको लागि काम लाग्छ हाम्रो सेललाई। सो यसलाई पावर हाउस भनेर चिन्छौँ। राइबोसोममा प्रोटिन बन्छ, यो प्रोटिन को फ्याक्ट्री हो है। त्यसै गरी सेलभित्र सुसाइडल ब्याग भनेर हामीले कुन अर्गेनेललाई चिन्छौँ? सुसाइडल ब्याग भनेर हामीले कुन अर्गेनेललाई चिन्छौँ? ल भनिदिनुहोस्। Suicidal bag, very good. लाइसोसोममा विभिन्न इन्जाइमहरू हुन्छ, यो इन्जाइमले सेल डेथ गराउँछ है, आफैले आफैलाई मार्ने भएर सुसाइडल ब्याग अफ सेल। लाइसोसोमभित्र भएका इन्जाइमहरू निस्किसकेपछि सेल मर्ने भएर यसलाई हामीले सुसाइडल ब्याग अफ सेल भनेर भन्छौँ। यो कुरो पनि ठिक छ। त्यसै गरी सेलको साइटोप्लाजममा सेन्ट्रियोल भन्ने अर्गेनेल छ जसले सेल डिभिजनमा सहयोग गर्छ। यस्ता थुप्रै अर्गेनेलहरू छन् जसको आफ्नै काम छ, हजुरहरूलाई मेनली थाहा हुनु पर्यो माइटोकन्ड्रिया, राइबोसोम, लाइसोसोमको बारेमा यो तिनटा चाहिँ याद राख्नु पर्यो है त। त्यसै गरी सेलभित्रको सबैभन्दा सेन्ट्रल पार्ट अथवा मेन पार्ट भनेर हामीले कुन पार्टलाई चिन्छौँ? सेलको सबैभन्दा सेन्ट्रल अथवा मेन पार्ट भनेर हामीले कुन अर्गेनेललाई चिन्छौँ? Very good, very very good, nucleus है त। सो न्युक्लियस भनेको सेलको सेन्ट्रल अर्गेनेल हो र one main part, main structure हो। सो थर्ड नम्बरमा हामीसँग छ न्युक्लियस।
सो सेलको सबैभन्दा बाहिरी कभरिङलाई के भन्दो रहेछ साथीहरू? सेलको सबैभन्दा बाहिरको कभरिङलाई हामीले के भन्दो रहेछौँ?
Cell membrane.
ल गुड, सेल मेम्ब्रेन भन्छ है। माइक चाहिँ नखोलिदिनु है त, लेखेर भन्नु होला है, सबैले बोल्यो भने फेरि बर्बाद हुन्छ। सेल मेम्ब्रेनको भित्र भएको फ्लुइडलाई हामीले के भन्छौँ? सेल मेम्ब्रेन भन्दा भित्रपट्टि भएको फ्लुइड मटेरियललाई हामीले के भन्छौँ? साइटोप्लाज्म। अब साइटोप्लाज्मको अर्गनेलहरूको बारेमा थाहा हुनु पर्यो। सेलभित्रको कुन चाहिँ अर्गनेललाई हामीले सेलको पावर हाउस भनेर चिन्छौँ? Power house mitochondria. माइटोकन्ड्रियाभित्र ATP बन्ने भएर यसलाई सेलको पावर हाउस भन्छ। राइबोसोमलाई हामीले के पनि भन्छौँ त? राइबोसोमलाई हामीले के पनि भन्छौँ? Very good, protein factory. त्यसै गरी सुसाइडल ब्याग भनेर हामीले कुन अर्गनेललाई चिन्छौँ? Suicidal bag lysosome. Very good. सेलको largest part अथवा लार्जेस्ट अर्गनेल कुन हो? सेलको लार्जेस्ट पार्ट कुन हो? सेलको सबैभन्दा लार्जेस्ट पार्ट कुन हो? Very good, nucleus. सेलको सबैभन्दा लार्जेस्ट पार्ट, मैले लार्जेस्ट सेल सोधेन है, सबभन्दा ठुलो सेल ओभम हो, तर सेलभित्रको सबभन्दा ठुलो भाग चाहिँ न्युक्लियस हो, नझुक्किनु होला। ल अब एउटा क्वेसन छ हजुरहरूको लागि। क्रोमोसोम तल दिएको मध्ये कुन चाहिँ स्ट्रक्चरमा प्रेजेन्ट हुन्छ? साइटोप्लाज्म, माइटोकन्ड्रिया, न्युक्लियस अथवा राइबोसोम? ल भन्नुहोस्, क्रोमोसोम तल दिएको मध्ये कुन चाहिँ पार्टमा प्रेजेन्ट छ? क्रोमोसोम तल दिएको मध्ये कुन पार्टमा प्रेजेन्ट छ? भेरी गुड, न्युक्लियस है त। सेलको सबैभन्दा सेन्ट्रल भाग न्युक्लियसमा हाम्रो क्रोमोसोम बसेको हुन्छ। अब यो कुराको बारेमा हामी इनडेप्थ कुरा गर्नेछौँ अलिकति। अब तपाईँ हाम्रो न्युक्लियसमा मान्छेको शरीरमा कतिवटा क्रोमोसोम प्रेजेन्ट हुन्छ? ल भनिदिनुहोस् त, कतिवटा क्रोमोसोम प्रेजेन्ट हुन्छ? 23 जोडी है त, 23 जोडी, 23 जोडी अथवा 46, 23 पेयर अथवा 46 भनेको एउटै कुरा हो। 23 जोडी अथवा 46 क्रोमोसोम तपाईँ हाम्रो न्युक्लियसमा प्रेजेन्ट हुन्छ, are present in nucleus. त्यसै गरी साथीहरूको लागि अब एउटा अर्को प्रश्न रहेको छ। Which of the following cells contain 23 pair of chromosome? है त, तल दिएको मध्ये कुन चाहिँ सेलमा 23 जोडा क्रोमोसोम प्रेजेन्ट हुन्छ? Option A sperm, option B Ovum, option C zygote, option D all. तल दिएको मध्ये कुन चाहिँ सेलमा 23 जोडा क्रोमोजोम प्रेजेन्ट हुन्छ? स्पर्म, ओभम, जाइगोट अथवा सबै? ल, अब एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि तपाईँ हाम्रो शरीरमा भएको इच एन्ड एभ्री सेलमा 23 जोडा क्रोमोजोम छ, एक्सेप्ट स्पर्म र ओभम। स्पर्म र ओभम भनेको रिप्रोडक्टिभ सेलहरू हो। यो रिप्रोडक्टिभ सेलहरूमा चाहिँ टोटल 23 वटा, 23 जोडा होइन, टोटल 23 वटा क्रोमोजोम हुन्छ। स्पर्ममा 23 वटा, ओभममा 23 वटा। तर जाइगोटदेखि लिएर अरू जति पनि सेल छ हाम्रो शरीरमा त्यो सबैमा 23 जोडा क्रोमोजोम हुन्छ। सो हाम्रो करेक्ट आन्सर के रहेछ? ल, माइक चाहिँ यसो बन्द गरिदिनु है त। ल, भनिदिनुहोस् के रहेछ करेक्ट आन्सर? के लाग्यो त हजुरहरूलाई? हाम्रो शरीरमा भएका अरू सबै सेलमा 23 जोडा क्रोमोजोम हुन्छ भने स्पर्म र ओभम मात्र एउटा यस्ता सेलहरू हुन्, यिनीहरू रिप्रोडक्टिभ सेल यस्ता सेल हुन् जसमा चाहिँ हाम्रो 23 वटा क्रोमोजोम मात्रै हुन्छ। ल, भेरी गुड। सो यसको करेक्ट आन्सर हाम्रो लागि के रहेछ त? अप्सन सी जाइगोट रहेछ, किनकि जाइगोटमा 23 जोडा, दिएको अप्सन मध्ये स्पर्म र ओभममा 23 वटा, ओटा र जोडामा फरक छ है त, किनकि यो रिप्रोडक्टिभ सेल्स हो। अब साथीहरूको लागि एउटा प्रश्न, जाइगोट कसरी बन्छ? जाइगोट कसरी बन्छ? केटा मान्छे मेलबाट स्पर्म आउँछ मेल ग्यामेटको रूपमा, फिमेलबाट ओभम आउँछ है। केटा मान्छेमा स्पर्म आउँछ, केटा मान्छेबाट स्पर्म, केटीबाट ओभम। अब स्पर्ममा पनि 23 क्रोमोजोम, ओभममा पनि 23 क्रोमोजोम। यो स्पर्म र ओभमको फ्युजन भएर बन्ने सेल जाइगोट हो। स्पर्म र ओभमको फ्युजन भएर बन्ने सेल जाइगोट हो, जसमा स्पर्मको 23 र ओभमको 23 टोटल मिलाएर 23 जोडी क्रोमोजोम हुन्छ, जुन आधा स्पर्मबाट आधा ओभमबाट आएको हो। केटा मान्छेको ग्यामेटको रूपमा रिप्रोडक्टिभ सेलको रूपमा स्पर्म रहेको छ भने केटी मान्छेको रिप्रोडक्टिभ सेलको रूपमा ओभम रहेको छ। यो दुईटै सेलमा 23 23वटा क्रोमोजोम हुन्छ। स्पर्म र ओभम फ्युज भएर बन्ने जाइगोटमा चाहिँ दुवैबाट 23 23 आएर 23 जोडा हुनुपर्छ। ठिक छ, क्लियर छ? अब हामी फङ्सनल युनिटको बारेमा एकदमै कुरा गरिरहेको थियौँ, सो फेरि एउटा सोध्न चाहे, what is the functional unit of chromosome? क्रोमोजोमको सङ्ख्याको बारेमा त हामीले खुब कुरा गर्यौँ है। अब क्रोमोजोमको फङ्सनल युनिट के हो, साथीहरूलाई के लाग्छ त? क्रोमोजोमको फङ्सनल युनिट के हो त साथीहरू? What is the functional unit of chromosome? प्रत्येक क्रोमोजोममा बहुसंख्यक जिनहरू हुन्छ। यो जिनले एउटा पुस्ताबाट अर्को पुस्तामा जेनेटिक इन्फर्मेसन लैजान्छ है। सो क्रोमोजोमको फङ्सनल युनिट भनेको चाहिँ हाम्रो जिनहरू हो। प्रत्येक क्रोमोजोममा धेरैवटा जिनहरू हुन्छ जसले एक पुस्ताबाट अर्को पुस्तामा, जस्तो हेर्नुहोस् यहाँ पुरुष महिलाको सेलहरू स्पर्म र ओभम मिलेर जाइगोट बनाइरहेछ। यो प्रोसेसमा एक पुस्ताबाट अर्को पुस्तामा जेनेटिक इन्फर्मेसन जिनहरूले बोकेर लग्छ। जिन कहाँ छ त? यही स्पर्मभित्र, जुन यो 23 23वटा क्रोमोजोम भन्दैछौँ नि हामीले, यो क्रोमोजोमभित्र जिन छ। जिन भनेको क्रोमोजोमको फङ्सनल युनिट हो। ठिक छ?
बिक गेलै रे सार, ओते दिन होटल रहै छै।
ल, माइक बन्द गरिदिनु, माइक चाहिँ प्लिज बन्द गरिदिनु है।
बिक गेल छै। 15 गते तक टाइम, अथी 15 गते कहै छै, ई हप्ता देलकै टाइम देलकै, कहलकै ई हप्ता मे पैसा आनि कऽ देबऽ, रवि दिन, शनि दिन से बृहस्पति दिन, शुक्र।
टाइम टाइममा अनम्युट भएर हाम्रो आवाज, घरको आवाज यता आउनुभन्दा सबैले एकैचोटि म्युट गर्ने है, सुन्ने। अनि केही कुरा सोध्नु छ, बोल्नु छ भने चाहिँ च्याटको थ्रुबाट बोल्ने। ल, अब डिएनए को बारेमा सोध्न चाहे। डिएनए को फर्स्टमा त फुल फर्म बताउनुहोस् ल, डिएनए को फुल फर्म के हो? ल भन्नुहोस् त, डिएनए को फुल फर्म के हो? डिएनए को फुल फर्म के हो? Very good, deoxy ribo nucleic acid. ल, अब हेर्नुहोस्, अब धेरै विद्यार्थीहरू झुक्किने भनेको डिएनए के हो, जिन के हो, क्रोमोजोम के हो। यो तिनटै भनेको सेम कुरा हो त? डिएनए, जिन, क्रोमोजोम यो तिनटै सेम हो कि अलग अलग हो? अलग अलग हो भने के फरक छ? त्यो बुझ्नको लागि हामी सेलभित्र जाउँ है। यो सेल हो, सेल मेम्ब्रेन भित्र साइटोप्लाज्म छ, सेन्ट्रल अर्गनलको रूपमा हामीसँग न्युक्लियस छ। न्युक्लियसभित्र के छ त? 23 जोडा। न्युक्लियसभित्र 23 जोडा के छ साथीहरू? 23 जोडा के छ त? क्रोमोजोम छ। क्रोमोजोम धागो जस्तो हुन्छ, यो न्युक्लियसभित्र बसेको हुन्छ। अब यो क्रोमोजोम केले बन्छ त भन्दाखेरि टाइटली कोइल भएको डिएनएले बनाउँछ। टाइटली कोइल भएको डिएनएले बनाउँछ। अब यो डिएनएमा जिनहरू बसेको हुन्छ है, यो डिएनए भित्र पनि जिनहरू बसेको हुन्छ। सो यो सबै मध्ये सबभन्दा सानो युनिट कुन रहेछ त? क्रोमोजोम, डिएनए र जिन मध्ये सबभन्दा सानो एकाइ कुन रहेछ? जिन रहेछ है। तपाईँ हाम्रो न्युक्लियसभित्र प्रत्येक मान्छेमा 23 वटा क्रोमोजोम बसेको हुन्छ। यो क्रोमोजोम टाइटली कोइल भएको डिएनएले बनाउँछ भने डिएनए भित्र हेर्नुभयो भने जिनहरू भेट्नुहुन्छ। ठिक छ, कुरा क्लियर छ? यसमा कन्फ्युजन नहोस् है। धेरै विद्यार्थीलाई क्रोमोजोम के हो, डिएनए के हो, जिन के हो थाहा हुँदैन। हामी जेनेटिक मटेरियलको कुरा गर्दैछौँ। न्युक्लियसभित्र जाँदा जेनेटिक मटेरियलको रूपमा क्रोमोजोम भेट्छौँ। क्रोमोजोम केले बनेको हुन्छ? टाइटली कोइल भएको डिएनएले। डिएनए भित्र के छ? जिन छ। कति सजिलो, बुझ्नु भएको छ कि छैन? गाह्रो गाह्रो लाग्यो होला है। ठिक छ। ल, अब हेर्नु साथीहरू, डिएनए को फुल फर्म जानिसकेपछि आरएनए को पनि जान्नु पर्यो। ल, आरएनए को फुल फर्म भनिदिनुहोस्। आरएनए भनेको पनि जेनेटिक मटेरियल हो है, डिएनए जस्तै। सो यो आरएनए को फुल फर्म के हो? Very good, ribo nucleic acid. अब यहाँ हामीले सेलको बारेमा थुप्रै कुराहरू कुरा गर्यौँ। अब सेलको बारेमा यति कुरा बुझिसकेपछि हामीले सेल डिभिजनको बारेमा बुझ्नुपर्ने हुन्छ है। सेल डिभिजन भन्नाले के बुझ्नुहुन्छ त? ल।
ल भन्नु, सेल डिभिजन भन्नाले के बुझ्नुहुन्छ? एउटा मदर सेल डिभाइड भएर दुईटा डटर सेल, दुईटा अथवा बढी, दुईभन्दा बढी डटर सेल बनाउनुलाई हामीले सेल डिभिजन भनेर भन्छौँ है त। एउटा मदर सेल डिभाइड भएर दुईटा अथवा दुईभन्दा बढी डटर सेल बनाउनुलाई सेल डिभिजन भनिन्छ। अब कुनै पनि सेल डिभाइड हुनका लागि सबभन्दा पहिला न्युक्लियस डिभाइड हुनु पर्यो, त्यसपछि साइटोप्लाजम। हेर्नुहोस् त, यो प्रत्येक जुन दुईटा सेल बनाएको छ त्यसमा मदर सेलबाट न्युक्लियस पनि आएको छ, साइटोप्लाजम पनि आएको छ। सो सेल डिभिजन हुनको लागि पहिले न्युक्लियस डिभाइड हुनु पर्यो, त्यसपछि साइटोप्लाजम। न्युक्लियसको डिभिजनलाई हामीले के भन्छौँ? न्युक्लियसको डिभिजनलाई हामीले के भन्छौँ? क्यारियोकाइनेसिस है त। क्यारियोकाइनेसिस, क्यारियोकाइनेसिस भनेको डिभिजन अफ न्युक्लियस। त्यसै गरी साइटोकाइनेसिस भनेको के होला त? Division of cytoplasm. कुनै पनि सेल डिभाइड हुनको लागि त्यो सेलभित्रको न्युक्लियस र साइटोप्लाजम दुइटै डिभाइड हुनुपर्छ। सुरुमा न्युक्लियस डिभाइड हुन्छ, जसलाई क्यारियोकाइनेसिस भन्छ प्रोसेस। त्यसपछि साइटोप्लाजम डिभाइड हुन्छ र साइटोप्लाजम डिभाइड हुने प्रोसेसलाई हामीले साइटोकाइनेसिस भनेर भन्छौँ है त। अब योभन्दा फर्दर हामी एकछिनमा डिस्कस गर्छौँ, एकचोटि यसो रिभाइज गरौँ। सो आजको क्लासको डिस्कसन हामीले what is the structural and functional unit of human body? हाम्रो मानव शरीरको सबैभन्दा सानो बेसिक स्ट्रक्चरल फङ्सनल युनिट कुन हो? ल भन्नुहोस् त, मानव शरीरको सबैभन्दा सानो फङ्सनल एकाइ कुन हो अथवा स्मलेस्ट युनिट भनेर पनि भन्ला। भेरी गुड, सेल हो है। अब हु डिस्कभर सेल भन्ने एउटा प्रश्न पनि हामीले डिस्कस गरेका थियौँ, कसले गर्नुभयो ल भन्नुहोस् त? Very good, Robert Hooke. कति सालमा? 1665 एडीमा सेल पत्ता लगाए है, डिस्कभर्ड सेल। त्यसपछि सेलको अध्ययनलाई हामीले के भन्छौँ त? सेलको अध्ययनलाई हामीले के भन्छौँ? साइटोलोजी। Very good. सेलहरू मिलेर के बनाउँछ? सेलहरू मिलेर के बनाउँछ? टिस्यु। टिस्युको अध्ययनलाई हामी के भन्छौँ? टिस्युको अध्ययनलाई हिस्टोलोजी है, हिस्टोलोजी भनेर भन्छौँ। सो मानव शरीरको भित्र भएको सबैभन्दा लामो सेल कुन हो? मानव शरीरको सबैभन्दा लामो सेल कुन हो? Good, neuron. मानव शरीरमा भएको सबभन्दा ठुलो सेल कुन हो? मानव शरीरमा भएको सबभन्दा ठुलो सेल ओभम। सबभन्दा सानो सेल स्पर्म। हाम्रो शरीरमा भएको अन्युक्लिएटेड सेल कुन रहेछ त? तपाईँ हाम्रो बडीमा भएको अन्युक्लिएटेड सेल कुन रहेछ? न्युक्लियस नभएको सेल, अन्युक्लिएटेड भनेको न्युक्लियस नभएको है, आरबिसी। Very good. So हाम्रो बडीमा ग्रुप अफ सेल, सेलहरू मिलेर के बनाउँछ साथीहरू? टिस्यु। ग्रुप अफ टिस्यु, टिस्युहरू मिलेर के बनाउँछ? अर्गन। ग्रुप अफ अर्गन, अर्गनहरू मिलेर के बनाउँदो रहेछ?
Very good. Organ मिलेर सिस्टम है। त्यसै गरी सिस्टमहरू मिलेर, very good, human body. So सेलको कुरा गर्दाखेरि ह्युमन सेलको आउटर मोस्ट कभरिङलाई हामीले के भन्छौँ? सेलको पार्ट बारे हामी डिस्कस गर्दैछौँ है। ह्युमन सेलको सबैभन्दा बाहिरको कभरिङलाई के भन्दो रहेछ? Cell membrane. र यो सेल मेम्ब्रेन भित्र भएको फ्लुइडलाई हामीले के भन्छौँ? भेरी गुड, साइटोप्लाज्म भनेर भन्छौँ। यो साइटोप्लाज्म भित्र सेलको अर्गेनलहरू प्रेजेन्ट हुन्छ। यी अर्गेनलहरू मध्ये सेलको पावर हाउस भनेर हामीले कुन अर्गेनललाई चिन्छौँ? भेरी गुड, सेलको पावर हाउस भनेर माइटोकन्ड्रियालाई चिनिन्छ। त्यसै गरी सेलको प्रोटिन फ्याक्ट्री भनेर कुन अर्गेनेललाई चिनिन्छ? भेरी गुड, सेलको प्रोटिन फ्याक्ट्री राइबोसोमलाई चिनिन्छ। सेलभित्रको सुसाइडल ब्याग भनेर कुन अर्गेनेललाई चिनिन्छ? सेलभित्रको सुसाइडल ब्याग भनेर कुन अर्गेनेल चिनिन्छ? गुड, लाइसोसोम है। ल, सेलको सबैभन्दा लार्जेस्ट अर्गेनेल कुन हो? सेलभित्रको सबैभन्दा लार्जेस्ट, सबैभन्दा ठुलो अर्गेनेल कुन हो? गुड, न्युक्लियस है। सो क्रोमोजोमको कुरा गर्दा यो क्रोमोजोम तपाईँ हाम्रो सेलको कुन पार्टमा प्रेजेन्ट हुन्छ? साइटोप्लाज्म, माइटोकन्ड्रिया, न्युक्लियस अथवा राइबोसोम? भेरी गुड, क्रोमोजोम हाम्रो न्युक्लियसभित्र प्रेजेन्ट हुन्छ। तपाईँ हाम्रो न्युक्लियसमा टोटल कतिवटा क्रोमोजोम प्रेजेन्ट हुन्छ? तपाईँ हाम्रो न्युक्लियसमा टोटल कतिवटा क्रोमोजोम प्रेजेन्ट हुन्छ? भेरी गुड, 23 जोडा अथवा 46 है, 23 जोडा अथवा 46। सो हाम्रो बडीमा यस्ता कुन कुन सेलहरू छन् जसमा टोटल 23वटा क्रोमोजोम मात्रै हुन्छ? हाम्रो बडीमा यस्ता कुन कुन सेलहरू छन् जसमा टोटल 23वटा क्रोमोजोम मात्रै हुन्छ?
Very good, sperm र ओभम है। त्यसो भए जाइगोटमा टोटल कतिवटा क्रोमोसोम हुन्छ? भेरी गुड, 23 जोडा है। ल, यो ठिक छ। अब डिएनए को फुल फर्म के हो साथीहरू? डिअक्सी राइबो न्युक्लिक एसिड। त्यसै गरी आरएनए को फुल फर्म के रहेछ त? राइबो न्युक्लिक एसिड, ठिक छ। सो साथीहरूले अब मलाई भन्नुहोला, क्रोमोजोम, जिन र डिएनए मध्ये सबैभन्दा सानो एकाइ कुन हो? क्रोमोजोम, जिन र डिएनए मध्ये सबभन्दा सानो स्मलेस्ट युनिट कुन हो? जिन है। जिनहरू मिलेर के बनाउँछ? जिनहरू मिलेर डिएनए, डिएनए मिलेर क्रोमोजोम। सो सबभन्दा ठुलो क्रोमोजोम, सबभन्दा सानो जिन है त। अब हामी सेल डिभिजनको कुरा गर्दैछौँ साथीहरू। सेल डिभिजन भन्नाले के बुझ्नुहुन्छ त? सेल डिभिजन भन्नाले के बुझ्नुहुन्छ? त्यो प्रक्रिया जहाँनिर एउटा सेल डिभाइड भएर दुईटा अथवा दुईभन्दा बढी सेल बनाउँछ। सो सेल डिभिजन हुने क्रममा न्युक्लियस पहिला डिभाइड हुन्छ अथवा साइटोप्लाज्म? ल भन्नुहोस् त, सेल डिभाइड हुने प्रक्रियामा न्युक्लियस सुरुमा डिभाइड हुन्छ कि साइटोप्लाज्म? भेरी गुड, पहिले न्युक्लियस डिभाइड हुन्छ। न्युक्लियसको डिभिजन प्रोसेसलाई हामीले के भन्छ? Very good, karyokinesis. Karyokinesis भनेको डिभिजन अफ न्युक्लियस, न्युक्लियस विभाजित हुने प्रक्रिया। त्यसै गरी साइटोप्लाज्म विभाजित हुने प्रक्रियालाई हामीले के भन्छौँ? साइटोकाइनेसिस है त। साइटोप्लाज्म डिभाइड हुने प्रोसेसलाई साइटोकाइनेसिस भनेर भन्छ। ल अब हजुरहरूले मलाई भन्नुहोस्, हजुरहरूलाई टोटल कति टाइपको सेल डिभिजनको बारेमा आइडिया छ? हजुरहरूलाई टोटल कतिवटा टाइपको सेल डिभिजनको बारेमा आइडिया छ? दुईटा टाइप के के हो त ल भनिदिनुहोस्। हामी दुईटा टाइप अफ सेल डिभिजनको बारेमा कुरा गर्छौँ, एउटा माइटोसिस सेल डिभिजन र अर्को मियोसिस सेल डिभिजन। माइटोसिस र मियोसिस सेल डिभिजन है त। अब यो दुईटा बीच फरक जान्नुपर्छ साथीहरू। माइटोसिस सेल डिभिजन यस्तो सेल डिभिजन हो जहाँनिर दुईटा डटर सेल, दुईटा नयाँ सेल बन्छ, एउटा सेल डिभाइड भएर दुईटा नयाँ सेल बन्छ है। Two daughter cells are formed. भने यो भन्दा फरक मियोसिस भनेको एउटा यस्तो प्रक्रिया हो जहाँनिर एउटा सेल डिभाइड भएर चारवटा डटर सेल बनाउँछ।
Four daughter cells are formed. माइटोसिसमा दुईटा डटर सेल बन्छ भने मियोसिसमा चारवटा डटर सेल बन्छ। पहिलो फरक यो रहेको छ। अब हेर्नुहोस्, माइटोसिस सेल डिभिजनमा मदर सेल र डटर सेललाई तुलना गर्नुभयो भने क्रोमोजोमको सङ्ख्या बराबर हुन्छ। हेर्नुहोस् त, मदर सेलमा पनि 2n, डटरमा पनि 2n है त। क्रोमोजोमको सङ्ख्या बराबर छ, डिप्लोइड अथवा 2n number of chromosome daughter cell छ। सो यसलाई हामीले डिप्लोइड सेल डिभिजन भनेर पनि भन्छौँ। It is also known as diploid cell division है त। माइटोसिसको नाम डिप्लोइड सेल डिभिजन पनि हो। तर यसलाई तुलना गरेर मियोसिस भयो भने मियोसिसमा जुन चारवटा डटर सेल्सहरू बनेको छ, त्यो चारवटा डटर सेलमा मदर सेलको तुलनामा ठ्याक्कै आधा क्रोमोजोम हुन्छ, एन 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 है त। सो यसलाई हामीले ह्याप्लोइड सेल डिभिजन, मदर सेलको तुलनामा आधा क्रोमोजोम हुने भएर यसलाई हामीले ह्याप्लोइड सेल डिभिजन भनेर पनि भन्छौँ। ल, एउटा कुरा सोध्छु हजुरहरूलाई, यसरी आधा क्रोमोजोम भएको है, अरू सेलको तुलनामा आधा क्रोमोजोम भएको सेल कुन हो त? अन्य सेलको कम्पेयरमा आधा क्रोमोजोम भएको सेल कुन हो? हामीले यो कुरा डिस्कस गरिसकेका छौँ। अन्य सेलको तुलनामा आधा क्रोमोजोमको संख्या भएको सेल भनेको हाम्रो शरीरमा रिप्रोडक्टिभ सेलहरू स्पर्म अथवा ओभम हुन् है त। सो मियोसिस सेल डिभिजन कहाँ हुन्छ होला त? शरीरमा आधा संख्या भएका सेल भनेकै स्पर्म र ओभम हुन्। So meiosis cell division sperm र ओभम बनाउनको लागि हुन्छ, यो रिप्रोडक्टिभ सेलमा हुन्छ है। Meiosis takes place in reproductive cells. So meiosis हाम्रो शरीरमा रिप्रोडक्टिभ सेलहरूमा हुन्छ भने माइटोसिस रिप्रोडक्टिभ बाहेक अन्य जति पनि सेल छ है, रिप्रोडक्टिभ बाहेक अन्य जति पनि सेल छ जसलाई हामीले सोमेटिक सेल भनेर भन्छौँ, माइटोसिस हाम्रो शरीरमा भएका सबै सोमेटिक सेलमा हुन्छ। ल, सो आजलाई हामी यतिमै एन्ड गर्नेछौँ, बाँकी चाहिँ भोलि कन्टिन्यू गर्नेछौँ, यो त ठिकै छ है। सो माइटोसिस र मियोसिसको बिचमा हजुरहरूले के फरक बुझ्नुभयो त? माइटोसिस सेल डिभिजन भएर कतिवटा डटर सेल बन्दो रहेछ? माइटोसिस सेल डिभिजन भएर कतिवटा डटर सेल्स बन्दो रहेछ? ल, यसो ट्राई गर्नुहोस्। माइटोसिस सेल डिभिजन भएर कतिवटा सेलहरू बन्छ? भेरी गुड, दुईटा सेलहरू बन्छ। मियोसिस सेल डिभिजन भएर टोटल कतिवटा सेलहरू बन्छ? मियोसिस भएर चारवटा बन्छ है। माइटोसिस सेल डिभिजन भएर बन्ने सेलमा क्रोमोजोमको सङ्ख्या कति हुन्छ? माइटोसिस डिभिजन भएर बन्ने सेलमा क्रोमोजोमको सङ्ख्या मदर सेलको तुलनामा सेम हुन्छ कि आधा हुन्छ? माइटोसिस सेल डिभिजन भएर बन्ने सेलमा मदर सेलको तुलनामा क्रोमोजोमको सङ्ख्या सेम टु सेम हुन्छ। सो यसलाई हामीले के पनि भन्छौँ? माइटोसिसमा सेम हुन्छ है त। अघि पनि हामीले कुरा गरेका थियौँ, माइटोसिसमा आमा सेल मदर सेलको तुलनामा ठ्याक्कै सेम नम्बर अफ क्रोमोजोम हुन्छ, 2nबाट 2n। So यसलाई हामीले डिप्लोइड सेल डिभिजन भनेर पनि भन्छौँ। 2n number of chromosome हुने भएर डिप्लोइड भनेर पनि भन्छौँ। तर मियोसिसमा क्रोमोजोमको सङ्ख्या के हुन्छ त? घटेर, मियोसिसमा घटेर क्रोमोजोमको सङ्ख्या के हुन्छ साथीहरू? आधा हुन्छ। सो यसलाई हामीले के पनि भन्छौँ त? सो हामीले मियोसिसलाई के पनि भन्छौँ? ह्याप्लोइड सेल डिभिजन भनेर पनि भन्छौँ। हाम्रो शरीरका अधिकांश सेलहरूमा माइटोसिस डिभिजन हुन्छ कि मियोसिस? बडीमा भएका म्याक्सिमम सेलहरूमा माइटोसिस हुन्छ कि meiosis? Of course mitosis.
सो हाम्रो बडीमा कुन सेलहरूमा माइटोसिस हुन्छ र कुन सेलमा मियोसिस हुन्छ, ल भनिदिनुहोस्। कुन सेलमा माइटोसिस र कुनमा चाहिँ मियोसिस? सोम्याटिक सेलहरूमा कुन डिभिजन हुन्छ? Very good. Somatic sale, शरीरमा जति पनि सेलहरू छ यो सबैमा माइटोसिस एक्सेप्ट ओभम र स्पर्म, जसलाई रिप्रोडक्टिभ सेल पनि भन्छ। रिप्रोडक्टिभ सेल अथवा स्पर्म ओभममा कुन डिभिजन हुँदो रहेछ? मियोसिस। ल, very good, thank you so much. आजलाई हामी यतिमा एन्ड गर्छौँ। भोलि पनि हामी यहीँनिरबाट डिस्कसन कन्टिन्यू गर्नेछौँ। हजुरहरूले यो रिभाइज गर्दै गर्नु होला, सबै नोटहरू हजुरहरूलाई अभाइलेबल हुन्छ र सँगसँगै एमसिक्यूहरू पनि यसो हेर्दै गर्नु होला। केही कन्फ्युजन भयो भने हजुरहरूले एनी टाइम सोध्न सक्नुहुन्छ है त। ल, thank you so much everyone. अहिलेको क्लासको पिडिएफ आउँछ कि नै म्याम भन्नुभएको छ। आउँछ आउँछ, ढुक्क बस्नुहोस्, यो सबै पिडिएफ आउँछ है। ल, thank you.